सरकारले निष्पक्ष ढङ्गले को सरकारमा छ भन्ने आधारमा होइन, को प्रतिपक्ष भन्ने आधारमा होइन, कोले आफूलाई समर्थन गर्छ भन्ने आधारमा होइन, सरकारले संविधान र कानुनअनुसार निष्पक्ष ढङ्गले दृढतापूर्वक अहिलेको अभियानलाई अगाडि बढाउनुपर्छ र यसलाई अझ सशक्त र प्रभावकारी बनाउनुपर्छ। तेस्रो कुरा। चौथो कुरा, हामीले अहिले समाजमा पनि एक प्रकारको अभियान छेड्नुपर्ने हुन्छ, त्यसको निम्ति मेहनत गर्नुपर्छ हामीले। र यो सबै प्रकारको एकीकृत कुल योग चाहिँ भ्रष्टाचार विरोधी सुशासनको अभियान वा सुशासनसँग जोडिएका अरू सेवा प्रवाहको अभियान, सिस्टम चाहिँ फङ्सन गर्ने अभियान, पारदर्शिताको अभियान, जवाबदेहिताको अभियान चाहिँ कानुनको शासनको अभियान हामी प्रत्याभूत गर्न सक्छौँ र यसलाई सफल बनाउन सक्छौँ। यो सफल बनाइएन भने अघि म भन्न खोज्दै थिएँ नि, मेरो कुरा होइन, मेरो पार्टीको कुरा होइन, अहिलेको सरकारको कुरा होइन, यो पोलिटिकल सिस्टममाथि खतरा पैदा हुन्छ। यो पोलिटिकल सिस्टममाथि खतरा पैदा हुने कुरा भनेको यो देश चाहिँ अस्थिरता, अराजकता, फेल स्टेट र राष्ट्रियतामाथि ठुलो गम्भीर खतरा पैदा हुन्छ। त्यो दिशातिर जान दिनै हुन्न। त्यस कारणले बनाउन सकिन्छ कि सकिँदैन होइन, बनाइन्छ, बनाउनु पर्छ। आशा पैदा गर्नु छ, विश्वास पैदा गर्नु छ र नयाँ अभियान छेड्नु छ। अब चाहिँ तैँ चुप मै चुप भएर यथास्थिति कायम गर्ने प्रक्रियाले यो देश बन्दैन, देश बर्बाद हुन दिन सकिन्न। अब बनाउनै पर्छ। त्यो अभियानको निम्ति हामी जाने हो। म पार्टीका साथीहरू पोलिटिकल यो पार्लियामेन्ट्री सिस्टमका केही सीमा छन्, केही कमजोरीहरू छन्, तैपनि भन्छु देश अहिले विशिष्ट अवस्थामा छ। त्यस कारण को सत्ता पक्षमा को प्रतिपक्षमा भनेर नहेरौँ। मलाई गजब लाग्छ, एक्लै भेट्यो भने ओहो तपाईँ देशको सर्वश्रेष्ठ, यो देशमा अहिलेसम्म यस्तो भएको थिएन, गृहमन्त्री पाइयो, आभार छ बाबा भन्छ। पार्लियामेन्टमा गएपछि चाहिँ आदर्शको कुरा गर्ने यो गृहमन्त्री भन्छ। हेर्नुहोस् के नैतिकता भने नि भने, मलाई त्यही कुरा भने भयो नि, तपाईँले बेठी गर्नु भएको छ भने भयो नि। भने पार्टी हामी त सबै वकिल भयौँ के यहाँ त, यो खतरा छ। उहाँहरूलाई वकिल हुन छुट छ, उहाँ त्यहीमाथि वरिष्ठ अधिवक्ता हुनुहुन्छ, तैपनि वरिष्ठ अधिवक्ताले विवेक प्रयोग गर्नुहुन्छ कुन केस लिने कुन केस नलिने। तैपनि वकिलहरूले त वकिलहरूको भने के भने त्यो ठिक छ कि बेठिक छ हेर्दैन नि वकिलले त। आफ्नो केस लिएपछि त्यो सत्यको पक्षमा अर्को छ जाने भने त्यसलाई कसरी हराउने भनेर त्यसको विरुद्धमा तर्क गर्ने हो नि वकिल त। हाम्रो यहाँ त सबै वकिल हुन लागे, एउटा एउटा पार्टीको झन्डा बोकेको छ वकिल। सत्य ठिक विवेक प्रयोग गर्नु छैन, त्यसको आफ्नो आफ्नो पार्टीले के भन्छ त्यही झन्डा बोक्यो अनि सबै पो वकिल त। हामी त समाजै वकिल हुन थालेपछि बिग्रेन, वकिल हुनु भएन। आफ्नो आस्थाअनुसार सङ्गठित हुनु ठिक छ, तर वकिल चाहिँ हुनु भएन। वकिल पहिला देशको हुने हो। त्यसमाथि आज क्राइसिसमा छ देश, त्यस कारण यो देशलाई बचाउनका निम्ति हामी सबै सङ्गठित भएर सुशासन स्थापित गर्न, यो उपलब्धिलाई रक्षा गर्न, समृद्धिको दिशातिर देशलाई लैजान र सामाजिक न्याय स्थापित गर्न हामी अगाडि बढ्नु छ। सम्भव छ, बनाएर छाडिन्छ, के होला त भन्ने होइन, बनाएर छाडिन्छ, यो देशमा नयाँ आशाको सञ्चार गरिन्छ।
अरू धेरै कुरा गरे। अब अहिले कानुन पर्याप्त बनाउनु पर्यो, त्यसपछि हरेक भ्रष्टाचारको काम हो। त्यो राज्यको कामका सन्दर्भमा अहिले भनेका कुराहरू हामीले सुनिरहेका छौँ। मलाई व्यक्तिगत रूपमा पनि राजनीतिक रूपमा भन्नुभएको छ, यो सलाम योग्य कुरा छ। यही सलाम योग्य।